जस्तै कि अब खाना पकाउन आधा घन्टा टाइम लाग्छ भने 2 मिनटमा त हुँदैन। त्यस्तै यो चाहिँ अब जडान गर्नलाई जो टाइम लागिरहेको त्यो मात्र होइन, सबै सामानहरू फटाफट आयो, फटाफट आइरहेको छ।
केही प्रश्नहरू गरौँ न।
अब मिस्त्री हेरिहेर्नु पाँच पाँचजना लागिरहनु भएको छ, दिनरात लागिरहनु भएको छ। तपाईँहरू धैर्य गर्नुहोस् केही दिन, अब त्यसपछि तपाईँको समस्या भने हुँदै हुँदैन।
उहाँहरूले सामानको भनिरहेको थियो, सामान छिटो आयो भने छिटो हुन्छ।
सामान त आइसकेको छ, अलिअलि एक दुईवटा सामानहरू मात्रै बाँकी छ क्या। ट्रान्सफर्मर आइसक्यो, ब्रेकरहरू आइसक्यो, सबै जडान पनि भइसक्यो।
घट्ने सामान तपाईँ समयमा दियो भने
अब एक दुईवटा सामानहरू त्यो आउन बाँकी छ।
अनि अत्याधिक कृषि मिटरहरू भएको कारणले पनि लोड धान्न सकिरहेको छैन भन्ने कुरो छ।
त्यो मेन अहिले तपाईँको पानी कमी भएको बेलामा अहिले सबैतिर कृषि मिटरहरू चलिरहेको छ। पानी परेको बेलामा तपाईँको अस्ति 250 एम्पियर लोड थियो हाम्रो सबस्टेसनमा, कुनै पनि यता थिएन। अहिले पानी चाहिँ हुने बित्तिकै 450 470 एम्पियर लोड लियो, सबै चाहिँ मोटरले गर्दा हो कि। त्यो फेरि पानी पऱ्यो भने त्यो पनि लोड हुँदैन।
ए
अहिले पनि यसैले मजाले चलिरहेको छ कि।
भनेपछि नयाँ ट्रान्सफर्मर अब कति दिनभित्रमा सञ्चालनमा आउला त?
यो तपाईँको अब बढीमा 15 दिन, नत्र भने त्योभन्दा पहिला हुन्छ यो ट्रान्सफर्मर।
ए भनेपछि
हेरिरहनु भएको छ, यो फास्ट लुपै काम भइरहेको छ कि 5 जनाभित्र पनि हुन्छ काम। अब ब्रेकरको काम सबै सिद्धिसक्यो, यहाँ पनि सिद्धिसक्यो, अब जडान हुने काम मात्रै बाँकी छ। तपाईँहरू केही दिन मात्रै धैर्य गर्नुहोस्।
अब धेरै नै फाइदा हुन्छ अब जनतालाई।
यहाँको जनता फल्ट बाहेक जस्तै कुनै अब रुख खस्यो, कतै लाइनमा चाहिँ अब आँधी बेरी आयो, केही त्यसो पिन पङ्चर भयो, डिस पङ्चर भयो, त्यति बेला मात्रै फल्ट हुन त यो लोडले गर्दा यो अब कट्ने स्थिति छैन। यो ट्रान्सफर जडान भइसकेपछि तपाईँहरू ढुक्क हुनेछ। र त्यो पनि हामी चाहिँ सिस्टम सुधार गरिरहेको छौँ, त्यो पनि खटपति हुन्छ।
ल ठिक छ। भनेपछि त पल्लो ट्रान्सफर्मर पुरानो अब त्यसले ए भनेपछि त्योभन्दा अब बढी
त्यो 8 एमबिएको, यो चाहिँ 16 एमबिएको, त्योभन्दा डबल
त्योभन्दा डबल भयो,
पावरको लाग्यो, यो
क्षमताको भयो, डबल क्षमताको।
त्योभन्दा डबल भयो।
डबल भयो।
त्यो 16 भयो, त्यो पहिलाको 8 थियो, अब 16 भयो।
त्यस कारण तपाईँहरू अब हाम्रो आम जनताहरूलाई पनि त्यो कुराहरू तपाईँहरूले बुझाउनुहोस् किन अब धैर्य गर्ने तिनीहरू केही दिन मात्रै हो।
अब।
ट्रान्सफर्मर अब कुनै पनि प्रब्लम भएपछि त्यसको सोल्भ हुन्छ। अब यो प्रब्लम आयो 8 एमबीभन्दा 16 एमबी आयो होइन, 16 एमबी त ठुलो हो नि, यो त यता सब छ नि, जस्तै सबै पार्टहरू यसको आएर जानु भइरहेछ नि। त्यस कारण अब तपाईँहरूको म बढी टाइम छैन, केही दिनमै तपाईँहरू राम्रोसँग बिजुली पाउनुहुन्छ।
अब जडान गर्दा यो 16 अनि 8 प्लस हुन्छ कि त्यसलाई?
होइन, यो अब त 16को चाहिँ तपाईँको त अब यहाँ 400 एम्पियर छ भने 16को त अब 8मा यो स्थिति त 16मा त धेरै हो नि त्यो। अब
आवश्यकको भरमा आवश्यकता परेकोमा त्यो पनि जडान हुन्छ, तर तत्काल चाहिँ 16ले सप्लाई गर्ने।
त्यही त भने लास्ट 15 त्योभन्दा।